लिनुहोस् खाना।
तिमीलाई खोइ त
नखाने, म पछि खान्छु, तपाईँ खानु।
हो, खाएको भए हुन्थ्यो नि त, सँगै खाँदा हुन्थ्यो।
भोक लागेको छ नि, एकछिनमा खाइहाल्छु म।
म खाएँ त है,
हस्, भात थपौँ हजुरलाई?
पर्दैन बरु तिमी खाऊ न।
म पछि खाइहाल्छु नि, हजुर खाइदिनु न।
कुमार पनि आइपुगेन अहिलेसम्म, कहाँ गएको?
अनि हजुरको चाहिँ आज कुन साइडमा आउने काम हो?
त्यो डाँडाबारे बाबाको गाला लाउनु छ कि आज, त्यही भएर छिटै जाने भनेको थियो। कुमार आएको छिटै जानुहुन्थ्यो।
होइन हो, के को गन्थन हुँदैछ बुढाबुढीको?
के गन्थन हुने नि, अब तिम्रै बारेमा कुरा गरेको, तिमी टुकुलुक्क आइपुग्यौ।
ए ल, भर्खर भात खाँदैछ, जानु ढिलो भएन, ल छिटो खा।
अनि कुमार बाबुले चाहिँ भात खानुभयो त?
हजुर भाउजू, मैले खाएर आएको। ल ल छिटो खा।
एकछिन त खान देऊ न यार, कति साह्रो हतार गरेको। म उठेँ त।
ल छिटो छिटो।
अनि कुमार बाबुले पक्कै खाना खाएरै आउनुभएको हो त? मलाई त ढाँटे जस्तै लाग्यो है।
ए भाउजू, मैले किन ढाँट्नु, मैले खाएरै आएको हो कि। हजुरका भात खान मलाई के को लाज र?
ल एकछिन त बसौँ न।
ढिलो भएपछि जाउँ अब, ढिलो भइसक्यो, जाउँ अब।
जाने हो त?
ल ल, राम्रोसँग जानु नि त, म पनि त्यहाँ पल्लो घर साइनो दिदीको काम सघाउनु जानु छ। भरे चाहिँ चाँडै आउनु है फेरि।
आइहाल्छु नि भने।
ए भाउजू, दाइ कति चिन्ता लिनुभएको?
चिन्ता लिनु परेन त आफ्नो बुढाको, अर्काको बुढाको लिएर भएन क्यारे। तपाईँको बानी पनि राम्रोसँग थाहा छ मलाई। भरे दुईजनै भट्टीबाट हल्लिँदै आउने होला नि, होइन र?
ए के गन्थन गरे भने कसले हल्लिएको छ यहाँ? हिँड कुमार जाउँ, ढिलो भइसक्यो। तिमी पनि भित्र भात खान जाऊ।
होइन साँच्चै बलराम भाइ, यतातिर जग्गाको भाउ के कसो चलिरहेछ अहिले?
लकडाउनभन्दा अगाडि 15 थियो, अहिले त 35 छ यहाँको जग्गाको भाउ।
हजुर। आम्मामामा, के साह्रो महँगिएको हौ जग्गाको भाउ त नि, किन्नै नसकिने भयो यो त आजभोलि जग्गा। ओहो ओहो धर्म दाइ, ल आउनु चिया खाउँ। ओहो धर्म दाइ नमस्कार है ल।
नमस्कार। अनि लाउरे भाइ कहिले आयो त लाहोरबाट?
ए यस्तै 10-15 दिन भयो दाजु आएको।
हो र,
अनि के छ त हजुरको हालखबर?
के हुने यस्तै त दुःख सुख चलिरहेको छु। आइया भाइ
चिया खाउँ है त दाइ,
हुन्छ खाउँ न त,
कालो कि सेतो खानुहुन्छ?
कालै खाउँ होला भाइ।
ए साउनी एउटा कालो चिया बनाइदिनु नि यता।
अनि लाउरे भाइ कहिले फर्कने हो? कति दिनको छुट्टी छ?
बसिन्छ होला दाइ अझ 1-1.5 महिना।
अनि यसो घरतिर आएको भए पनि त हुन्थ्यो नि त।
होइन दाइ, आउँछु भनेर सोचिराखेको थिएँ, तर तपाईँसँग यहाँ भेट भइहाल्यो। अनि घरतिर भाउजूहरू सबै सन्चै हुनुहुन्छ होला नि?
अहिलेसम्म त राम्रै छ हौ लाउरे भाइ, अब पछिको कुरा त कसलाई के थाहा र।
होइन, के पारा हो यो? बिहानै घाँस बोकेर आउँछु भनेर हिँडेको मान्छे अहिलेसम्म चिया पसलमा गफ लडाएर बसिराख्नु भएको?
ओहो भाउजू नमस्कार है।
हजुर नमस्कार।
ए भाउजू पनि टुकुलुक्कै आइपुग्नु भयो। ल बस्नु न भाउजू, चिया खाऊ।
नखाऊ होला हौ बाबु, भर्खरै घरमै खाएर आएको। म त यसो दाइलाई पो खोज्दै हिँडेकी त। बरु यसो मिलाएर घरतिर आउनु न हौ लाउरे बाबु।
भइहाल्छ नि भाउजू, म आइहाल्छु नि।
जाउँ घर हिँड्नु जाउँ।
तिमी जाँदै गर्नु न, म आउँछु कि एकछिन गफ गर्नु देऊ न। ए
वर्षौँपछि दाइसँग भेट भएको भाउजू, अब दुःख सुख गफ गर्न बाँकी नै छ। हजुर जाँदै गर्नुहोस्, दाइ आइहाल्नुहुन्छ नि।
अब बाबु पो लाउरे पर्नुभयो, कामै नगरे पनि गफ लडाएर भए पनि खान पुग्छ। आफू त दुःख पाएका मान्छे, चाउरी परेर बुढो हुन्जेलसम्म काम नगरिकन हातमुख जोड्न पनि गाह्रो हुन्छ बाबु।
ल त लाउरे भाइ, भेट भयो खुसी लाग्यो है। ल साथीहरू, अब घरमा काम पनि छ, अब बुढीले मलाई छोड्ने नै होइन, देखिहाल्नु हो होइन। ल अर्को दिन मिलाएर भेट्नुपर्छ है त। मिलाएर आउनु न, यसो घरतिर नै बस्नुला नि है। ल है त,
हस् त दाइ भाउजू नमस्कार, पछि भेटौँला नि।
हस् नमस्ते, ल पछि भेटौँ है त।
हस् हस्।
ल ल।
आमा।
आमालाई पनि हामी सँगै राख्न पाएको भए हुन्थ्यो। बिचरा आमा एक्लै बस्नु भएको छ गाउँमा।
के गर्नु कमला, अब तिम्रो र मेरो हालत पनि अब हालसाली छ। फेरि आमा पनि जहाँ जन्मे त्यहीँ मर्छु भन्नुहुन्छ। अब उहाँ गाउँमा पो अलिकति यसो खसी खोसी गरेर पनि थोरै उब्जाएर आफै खानुहुन्छ। अब यो ठाउँमा हगेको पनि पैसा लाग्छ, मुतेको पनि पैसा लाग्छ, अनि आमाले त आउन पनि मान्नुहुन्न। के गर्ने भन त?
अस्ति पनि मैले आमालाई, आमा हामीसँगै बसौँ न, सुख दुःख जे भए पनि मिलेर खाउला भनेको, खै मान्नु नै भएन।
अब उता पो गाउँमा आमाका साथीहरू छन्, अब यसो वस्तु बाख्राहरू पनि छन्, अब सानो खेती यसो खोसेर खानुहुन्छ। अब यो सहरमा आएर आमाले एउटा कोठामा कसरी सक्नुहुन्छ? आमा बस्नै सक्नुहुन्न।
त्यही त, आमालाई पनि यसो अलिअलि खर्च पठाइराख्न पाएको भए हुन्थ्यो। बिचरा आमा एक्लै छोराबरीको आश गरेर बसिराख्नु भएको होला।
अब कहाँबाट पठाउने बुढी आमालाई पैसा? अब यत्रो यहाँ भाडा तिर्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो, अब साथीभाइसँग बसेर एक कप चिया खानु पर्यो। अब के छ र कमाइ? अब त्यहीँ गयो मजदुरी गऱ्यो, कति नै पैसा हुन्छ र? गाह्रो छ नि हामी सबैलाई। अब तिमीलाई थाहा छँदैछ,
थाहा छ नि, त्यही पनि भनिदिनु।
अब पछि पैसा कमाएछ भने लिएर आउला आमालाई। अब आफ्नै आमा हो, जहिले आए पनि भइहाल्यो। बरु यसो गरेर काममा जानु ढिला भइसक्यो, तिमी गएर भित्र भात पकाऊ है। कस्तो नकसेको यो पनि यार, ठ्याक्कै रबर त अर्को रबरले बाँध है, यो त म सक्दिनँ। अँ बुढी भन।
हेलो हजुर, कहाँ हुनुहुन्छ? हेलो छिटो आउनु न, मुटु दुखेर साह्रै गाह्रो भइसक्यो। आया, आया,
कमला ल म आइहालेँ। हेलो केही पनि हुँदैन तिमीलाई, म आइहालेँ। ल ल।
होइन धर्मे, के भयो, किन कराएको?
बुढीको फोन आएको, घरमा बुढी एकदम साह्रै भयो अरे, उसको चाहिँ खै मुटुमा केले घोचे जस्तो हुन्छ अरे, त्यही भएर फोन गरेको थियो। चाँडै घर जानुपर्ने भयो।
ए हो र, के भएछ? छिटो त।
ठेकदारले एकचोटि भन्न पाए हुन्थ्यो क्या,
ए पछि भने पनि हुन्छ क्या, बुढीभन्दा ठेक्दा ठुलो। ए
तैपनि पछि पैसा कटायो भने नि त।
ए तल पैसाको पिर पऱ्यो, खुर्केन।
आया, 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 आया।
कमला के भयो तिमीलाई? के भयो कमला? के भयो? के भयो तिमीलाई? के भयो? कसो?
बाटोमा कस्तो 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 मुटुमा दुख्यो, छिटो छिटो घर आएँ, साह्रै दुखिरहेको छ, म त बाँच्दिनँ होला।
त्यसो नभन प्लिज कमला, के हुँदैन तिमीलाई? कुमार के गर्ने होला? एकचोटि हस्पिटल पो लाने हो कि? लौ न, के गर्ने?
भाउजूको बिरामी हेर्दा त सिकारी आबाला जस्तो छ, हस्पिटल होइन झाँक्री बाला बोलाएर ल्याउँछु म।
ल त्यसो गरेर ल जाउँ त तिमी लिएर है।
है।
तिमीलाई केही हुन दिन्न म, झाँक्री पा आउँदै हुनुहुन्छ, केही भएन भने तिमीलाई जसरी पनि बचाउँछु, हस्पिटल लगेर भए पनि। प्लिज।
गाह्रो भयो।
मलाई थाहा छ कहाँ गयो कुमार। कमला, कमला झाँक्री पा आउँदैन ढिलो। झाँक्री भए पनि आइपुग्नु, के हुँदैन
के भयो के भयो के भयो? खै खै के भयो के भयो?
भाइ। हेर्नु के एकदमै गाह्रो भयो, हेर्नु के भन्छ।
खै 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 नारी खै खै अलिकति अलिकति
कुमार त्यहाँ जाउँ त, भित्र गएर लिएर आउनु। के हुँदैन,
छोड।
के हुँदैन।
जहाँ छोड।
ल साँझ पख कतै गएको थियो? डुल्लेल छ जस्तो छ। ल देवी देवता जहाँको लागि पनि छोडिदियो है। बालकलाई नाबालकलाई दुःख नदेऊ। बालक
ल न झाँक्री बा, के भएको रहेछ? निको त हुन्छ नि?
किन नि साँझ पख हिँड्छन्, डुलेल भेटेर छ, मैले गर्नुपर्ने गरिदिएको छु।
हजुर हजुर,
अब भरेसम्म 20को 19 हुन्छ, के गरेर तपाईँ पनि फेरि मलाई बोलाउनु, म आइदिउँला है। अहिले म गएँ है।
हस् हस् झाँक्री बा, म खबर गर्छु नि है बा।
ल ल ल ल, केही भयो र अलिक कम भएन भने मलाई फोन गर्नु, केही खबर गर्नु है।
हस् ल, भरे के हुन्छ। कुमार जाउन, एक गिलास पानी लिएर भित्र जाउँ त। के गर्ने होला हे भगवान्,
त झन् गाह्रो भयो।
के गर्ने होला? खै कुमार पनि कहाँ गयो? पानी खान्छु अलिकति, पानी खाउनु।
नाइ, उल्टी हुन्छ, उल्टी हुन्छ।
के गर्ने होला त हे भगवान्, के गर्ने होला?
अनि भाउजूलाई कस्तो छ अहिले?
खोइ कस्तो भन्नु, हिजोभन्दा झन् झन् च्यापेको छ। के गर्ने होला कुमार? के एकचोटि झाँक्री बालाई बोलाउने?
अब झाँक्री बाको भर पर हुँदैन, भाउजूलाई खुरुक्क हस्पिटल लिएर जानुपर्छ।
के गर्ने? हस्पिटल लाने त?
हस्पिटल।
ल छैन नि त हस्पिटल जाउँ। उठ उठ, बिस्तारो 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 उठ। ल कुमार समाउ त, उठ उठ, ट्याक्सीलाई भन्नु पऱ्यो नि त।
कमलाको मान्छे को हुनुहुन्छ?
हजुर डाक्टर साहब नमस्कार, म डाक्टर साहब कमलालाई के भएको रहेछ?
तपाईँको बिरामीको चारवटा भल्भमा तिनवटा भल्भले काम गर्न छोडेको छ, दुईटा भल्भको अपरेसन गर्नुपर्ने हुन्छ, एउटाको रिपेयर गर्नुपर्ने हुन्छ। त्यसको लागि 2 लाख रुपियाँ जम्मा गरिदिनु है। तपाईँ पैसाको तयारी गर्नुहोस्, हामी अपरेसनको तयारी गर्छौँ।
हे भगवान्, के गर्ने होला कुमार? यत्रो पैसा कहाँबाट जम्मा गर्ने होला यार? एक रुपियाँ पनि छैन, अब के गर्ने?
मसँग पनि 10-15 हजार जति मात्र छ, कसैसँग सापट्टि भन्नुपर्छ कि?
कसलाई फोन गर्ने होला? पख एकछिन।
धरम भाइ, किन फोन गरेको?
साउजी हेर्नु न, बुढी बिरामी भएर यहाँ हस्पिटलमा ल्याएको छ, अपरेसन गर्नुपर्छ अरे, मुटुको भल्भै बन्द भएको छ अरे, त्यही भएर 2 लाख रुपियाँ जम्मा गर्नु परेको छ। के गर्ने होला? छ भने दिन्न प्लिज, म काम गरेर तिर्छु।
सुन धरम भाइ, तिमीले पहिले नै त्यत्रो पैसा पेल्सी लिएको छ, म दिनु सक्दैन। अन्धै खोज्नु, मसँग पैसा छैन, म दिनु सक्दैन।
हेलो।
दाइ दर्शन।
दर्शन बाबु, के छ खबर?
दाइ मलाई त ठिकै छ। हेर्नु न, बुहारी बिरामी भएर यहाँ हस्पिटलमा ल्याएको, अपरेसन गर्नुपर्छ भनेको छ। मुटुको दुइटै भल्भ बन्द छ अरे, पैसा जम्मा गर्नुपर्छ भनेको छ। के गर्ने होला दाइ? म 1-2 महिनामा कमाएर तिरिहाल्छु, छ भने प्लिज दिनु न दाइ।
ओहो, बर्बादै भएछ नि, के गर्ने होला? पैसा त मसँग पनि छैन नि। तेरो भतिजालाई हेर्न एडमिसन गर्दाखेरि खर्च भयो, अब के गर्ने? साह्रै गाह्रो भयो त। सरी बाबु, कतै म्यानेज गर न है अहिले।
भान्जी हेर्नु न, हस्पिटलमा माइजूलाई राखेको छ, एडमिसन गर्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेको छ, पैसै छैन। त्यही भएर के गर्ने होला? छ भने दिनु न।
मसँग छैन। भए त त्यही हस्पिटलमा आएर दिन्थे। सरी मामा, मिलाएर काम चलाउनु।
दिदी दर्शन।
अँ भाइ, भन त, कति कामले फोन गरिस्?
दिदी, बुहारीलाई हस्पिटलमा राखेको छ, अपरेसन गर्नुपर्छ भनेको छ, 2 लाख रुपियाँ डिपोजिट गर्नु भनेको छ। दिदी कति सक्नुहुन्छ? सक्नुहुन्छ भने अलिकति सहयोग गरिदिनु न प्लिज।
ए भाइलाई त ठुलै समस्या पो परेको रहेछ। हेर्न, तेरो भेनाको कमाइ समाइ पनि केही छैन, सबै घर व्यवहार मैले नै हेर्नुपर्छ। मसँग छैन, भए त दिन्थे नि। नरिसा ल भाइ।
आफन्त जति सबलाई फोन गरिसके, कसैले हुन्छ भन्दैन। दुःखमा कोही हुँदो रहेछ। एकपटक आमालाई फोन गर्नु पर्यो। हुन त आमासँग पनि कहाँबाट पैसा होला र, एकचोटि फोन गरेर हेर्छु, जे होला होला।
कसको फोन आएछ फेरि? अक्षर नि चिन्दिनँ। आया आया आया। हेलो।
आमा ढोक गरेँ।
भाग्यमानी बाबु। ए बाबु, के छ तेरो हालखबर?
मलाई त ठिकै छ आमा, बुहारी बिरामी भएर हस्पिटलमा ल्याएको छु।
हँ, बुहारी बिरामी भएर हस्पिटलमा ल्याएको छ अरे? अनि के भयो नि? के भन्छ यो? साँच्चै हो?
हो आमा, मुटुको दुइटै भल्भ बन्द भएर हस्पिटलमा ल्याएको, 2 लाख रुपियाँ डिपोजिट गर्नु भनेको छ। कतै गोदाउनी पाइनँ आमा, हजुरसँग पनि छैन होला। के गरेको आमा, के गर्ने होला?
ल, तँलाई त साह्रै आपत पो परेछ त।
अब के गर्ने होला? ल हेत्तेरी, अनि कुन हस्पिटलमा नि बाबु? ए तँलाई त अब धेरै दुःख पो परेछ त बाबु, आपतै परेछ। ल फोन राख, फोन राख अहिले ल है।
हस्। हे भगवान, अब के गर्ने होला?
कोही कतै पैसाको जोगाड भयो कि के गरिस्?
भएन कुमार, मैले चाहेर पनि मेरो श्रीमतीको अपरेसन गर्न सक्ने। कसरी पत्याएन यार, मैले चाहेर पनि मेरो श्रीमतीलाई बचाउन नसक्ने भएँ।
धर्मजी, बधाई छ तपाईँलाई, तपाईँको बिरामीको अपरेसन सफल भयो।
डाक्टर साहब, तर कसरी? मैले त पैसा जम्मा गरेको छैन।
आउनुहोस् तपाईँ मसँग।
कुमार, कसरी? आमा, यो सब तपाईँले हो? आमा, यो कसरी सम्भव भयो आमा?
बाबु, म तेरी आमा हो। आफ्नै काखमा खेलेको बच्चाको आँसु आफ्नै काखमा खस्दा यो आमाको मन कति पोल्छ होला। जब तेरो फोन आयो। सिस्टर,
हजुर।
त्यो कमलाको पैसा 2 लाख रुपियाँ जम्मा गर्नुपर्ने छ अपरेसनको लागि।
हजुर हजुर थियो। हजुर थियो। को पैसा त पुरा छ नि है?
मलाई तेरो फोनले पोल्यो नि त।
आमाको त सन्तान सधैँ ऋणी हुन्छ, तर तपाईँले त मलाई झन् साह्रो ऋणी बनाउनु भयो। आमा, आजबाट तपाईँ यहाँ छोडेर जान सक्नुहुन्न, हामीसँगै बस्नु, हामीसँगै बस्ने कमला आमा। आमा, अब छोडेर नजानुहोस् है आमा।
थाहा पाउनुभयो त धर्मजी, आमा भनेको कस्तो पात्र रहेछ?
थाहा पाएँ डाक्टर साहब, आमा भन्ने पात्र न साउ लिन्छे न ब्याज लिन्छे, सिर्फ सन्तानको लागि ऋण मात्र दिन्छे। त्यो आमा।